हस्पिटल हो यो, हस्पिटल बाहिर। यहीँबाट हराएको
यिनीहरू त अस्ति आएको नि हो क्या हजुर। लु।
हेर्नु मिलाएर हाल्यो पसलमा छ कि अहिले ऊ चोर होइन ऊ, हेर्नु मिलायो टक्क रातो झोलामा एक्लै बसेर हेर्नुपर्छ, यति हाँसो लाउँछ यो चोरको ल हेर्नु चुरोटको पोकाहरू हाल्यो ड्याममा होइन।
भित्रबाट।
त्यहाँ अहिले निकालेको थियो नि त उताबाट। अब हेरो त हुक्काको, अब यो मलाई काम छैन भने त्यसले हुक्काको भन्ने चिनेन त कोही, त्यो क्लाउडको चाहिँ घर काम हुन्न, त्यो राख मेरो काम छैन भन्दै त्यो बट्टा सट्टा हेरो। बिहान आएर 1.5 घन्टापछि थाहा पाएको स्टाइलले भनेपछि कति प्रोफेसनल चोर होला उसले। आउँदा पैसा हेर्दा गेस्टलाई रिटर्न दिनु छैन पैसा
कति थियो? जेनजी आन्दोलनपछि पोखरामा चोरीका घटनाहरू ह्वात्तै बढेका छन्। अन्त होइन, चोर अस्पतालसम्मै पुग्न थालिसकेको छ। अस्पताल क्षेत्रमा पार्किङ गरिएको नर्सको स्कुटर नै चोरी भएको छ।
मेरो नाम विमोचना सेन, म चाहिँ अहिले मेट्रो सिटी हस्पिटलमा काम गर्छु। हजुर, म चाहिँ स्याङ्जाको, अहिले चाहिँ हाल पोखरामा बसोबास गर्दैछु।
अनि तपाईँको यो हस्पिटलभन्दा बाहिरबाट तपाईँले ल्याएर पार्किङ गरेर राखेको स्कुटर हरायो भनेको हो?
हजुर, खास यो चाहिँ 28 गते राति मेट्रो सिटी हस्पिटलमा मेरो चाहिँ नाइट ड्युटी थियो।
खास के भएको? ए
त्यो दिन चाहिँ राति अब स्कुटर यहीँ पार्किङ गर्दा चाहिँ सबै ह्यान्डल लक सबै थियो, तर पार्किङ गरेको स्कुटर चाहिँ राति चाहिँ सिसिटिभी अनुसार हेर्दा चाहिँ 11:50मा चाहिँ लिएर हिँडेको देखिएको छ।
यहाँबाट?
हजुर,
ए कस्तो मान्छे लिएर हिँडेको छ? केही त्यस्तो हुलिया देखिन्छ?
अब देख्न चाहिँ त्यहाँ देखेको छ। हामीले चाहिँ सबैतिर खबर नै गरेको थियौँ र अहिले चाहिँ बैदानको चाहिँ उहाँहरूले प्रहरीहरूले चाहिँ हेरेर मान्छे पनि पहिचान गर्नुभएको छ, तर उहाँ चाहिँ आफ्नो ठाउँमा नभएर अनुसन्धान गर्दा चाहिँ आफ्नो ठाउँमा हुनुहुन्न अरे, त्यही खबर चाहिँ अहिले हामीले पाएको छौँ।
ए के भन्नुहुन्छ त्यो स्कुटर लिएर जानेलाई स्कुटर फिर्ता गरिदिनुहोस् केही भन्न चाहनुहुन्छ?
हजुर, हामी चाहिँ कति कहाँ कहाँ खोजिसक्यौँ, खोज्न चाहिँ धेरै दुःख गरिसक्यौँ, तर स्कुटर चाहिँ भेटिएको छैन। कसैले लानुभएको छ या कसैले देख्नु भएको छ भने खबर गरिदिनु होला।
त्यो स्कुटर अनि लाइसेन्स बिलबुक कहाँ कसरी भेटियो कि त्यो भेटियो होइन त्यो पनि?
स्कुटरको लाइसेन्स बिल बुक पनि डिक्कीमै थियो। पछि चाहिँ हामीले कति दिनमा 3 गते चाहिँ हामीले बिल बुकको चाहिँ बिल बुक यहाँ भेटियो भनेर चाहिँ खबर आयो। 3 गते।
कहाँ थियो?
यो चाहिँ रानीपौवाको सुशान्त ट्रेडर्स भन्ने एउटा कोकाकोला फ्याक्ट्री रहेछ, त्यसको पछाडि फोहोर फाल्ने ठाउँमा चाहिँ भेटिएको थियो।
ए अँ।
र मैले चाहिँ बिल पहिला चाहिँ ब्लु बुक मात्र पाइएको थियो, पछि चाहिँ फेरि पुनः त्यो दाइलाई खबर गरेर उहाँलाई हेर्न पठाएँ, फेरि लाइसेन्स बिल बुक फेरि हेर्न पठाएको चाहिँ लाइसेन्स र मेरो चाहिँ यो थर्ड पार्टी बिमाको कागजहरू पनि सबै त्यहीँ थियो। त्यो चाहिँ पछि फेरि पुनः पाएँ मैले त्यही दाइलाई।
ए भनेपछि थर्ड पार्टी बिमाको पाइयो, लाइसेन्स पाइयो, बिलबुक पाइयो, तर स्कुटर भेटिएन।
हजुर हजुर।
अस्पताल क्षेत्रबाट स्कुटर मात्रै हराएन दर्शकवृन्द, स्वाद घर जुन जेनजी आन्दोलनमा जलेको पोखरा महानगरपालिकाको ठ्याक्कै पछाडिपट्टि रहेको स्वाद घरमा समेत चोर ढोकै फोडेर पस्यो। सिसिटिभी क्यामेरामा चोर भित्र पसेको देखिन्छ। दर्शकवृन्द, भित्र पसिसकेपछि त्यहाँ भित्रबाट नयाँ ल्याएर राखिएका तन्ना, त्यहाँ भएको 35,000 रुपैयाँ र चक्कु लगायत त्यहाँबाट चोरले लिएर गएको छ। यस्तो घटनाहरू पोखराको चोक चोकमा घटिरहेको छ। पछिल्लो समय दर्शकवृन्द, पोखरा मात्रै होइन, कास्की जिल्लाभरि भएका प्रहरीका सम्पूर्ण संरचनाहरू जेनजी आन्दोलनको दोस्रो दिनमा जलाएर ध्वस्त पारे। त्यसपछि पछिल्लो समय पोखरामा प्रहरीले एउटा अपरेसन पनि चलायो, जुन अपरेसन 365 भनेर पनि चलायो। त्यसपछि धेरै बाइकहरू प्रहरीले नियन्त्रणमा लियो। त्यस्तै दर्शकवृन्द, पोखरामा पछिल्लो समय चोरीको घटना बढेपछि प्रहरीले सक्रियता देखाइरहेको छ। कारागारबाट र प्रहरीको थुनाबाट समेत कैदीहरू, कारागारमा रहेका कैदीहरू जेनजी आन्दोलनमा भागेका थिए।
केहीलाई प्रहरीले पक्राउ गरे पनि करिब 200 कैदी तथा थुनुवा समाजमा खुलेआम घुमिरहेका छन्। उनीहरूको खोजी कार्यमा प्रहरी सक्रिय भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक नवीन कार्की बताउँछन्।
र उहाँहरू अब यस्तै यस्तै वितण्ड मचाउन सधैँभरि सकिन्छ। अब प्रहरी प्रशासनको चाहिँ क्षमतामा कमी भएको छ भनेर उहाँ त्यो आपराधिक पृष्ठभूमिका व्यक्तिहरू अलिकति बढी क्रियाशील भएकै हुन्। त्यसैलाई हामीले चिर्ने गरेको हामीले यो अपरेसन 365 लन्च गरेको हो र हामी सबल छौँ है भन्ने देखाउनकै लागि पनि हामीले विभिन्न प्रमाणित गरिसकेका छौँ। जस्तो चक्कु प्रहार गरेर मृत्यु भयो, हामीले 1.5 घन्टामा समात्यौँ होइन। त्यसै गरी चोरी भएका कतिपय चिजहरू सबै चिज हामी प्रेस रिलिज पनि गरेर साध्य पनि हुँदैन। सानोतिनो चोरीहरू, चोरी यहाँले भने जस्तो चोरी व्यापक बढेकै थियो र व्यापक पक्राउ पनि परेकै छन्। अनि त्यसै गरी तिनीहरूलाई कानुनी दायरा पनि ल्याइएको छ। अब एउटा कुरा चाहिँ के स्वीकार गरिन्छ भने सम्पूर्ण भएका चोरीहरू सम्पूर्ण रूपमा पक्राउ परेका छैनन्, अनुसन्धानकै क्रममा छ, त्यो क्रमशः लाग्दै जाने कुरा हो। र अहिले ठ्याक्कै अब हामी त समाजसँग त अन्तर्क्रिया गर्छौँ, विभिन्न व्यवसायीहरूसँग पनि अन्तर्क्रिया हाम्रो पटक पटक भएको थियो। अब उहाँहरूको अन्तर्क्रिया हामीले लिँदाखेरि चाहिँ अब हाम्रो व्यवसाय यिनीहरू सकिने हो कि, अब प्रहरी प्रशासन फेरि यो शान्ति सुरक्षा कायम गर्न सडकमा आउन सक्छ कि सक्दैन, अथवा हामी आतङ्कित भएर हाम्रो पसल अथवा हाम्रो व्यवसाय बन्दै गर्नुपर्ने अवस्थामा जानुपर्ने हो कि भन्ने जुन हाम्रो सोचाइ थियो अथवा अनुभूति थियो, त्यो चाहिँ अब हामीसँग एक खालको डर त्रास हराएर गयो। अब हामी व्यवसाय गर्न सक्ने रहेछौँ भन्ने ठाउँमा आइपुगेका छौँ भनेर उहाँहरूले मसँग चाहिँ अन्तर्क्रिया हुँदाखेरि एप्रिसिएट गर्नुभएको छ। र मलाई यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म यहाँलाई के भन्छु भने अप्रत्यक्ष रूपमा है, यो डाइरेक्ट प्रहरीको यसमा भूमिका कति छ भन्ने कुरा यहाँहरू पनि एउटा सञ्चारकर्मी हो, विश्लेषण गरेर हेर्नुहोला। विशेष गरी दसैँ पछाडि आन्दोलन तुरुन्तै पछाडि दसैँ आएको थियो। दसैँमा हाम्रो पर्यटकको आगमन पोखरामा एकदम कम थियो, काहीँ न काहीँ त्यहाँ आन्दोलनको प्रभाव थियो र व्यवसायीहरूले पनि भन्नुहुन्थ्यो धेरै रिजर्भेसनहरू क्यान्सलेसन भयो भनेर। त्यस पछाडि हाम्रो अपरेसनहरू सुरु भए पछाडि अनि त्यसै प्रहरीले अब कानुनी दायरामा ल्याउन थालेछ भने पछाडि तिहार, दसैँ पछाडिको तिहार र अहिले छठसम्मको अवस्था हेऱ्यो भने पोखरामा जसरी पर्यटकहरूको आगमन भएको छ, पर्यटकमा जुन फुल अकुपेन्सी छ पोखराको एउटा व्यापारमा यो 5-7 दिन बिदा हुँदाखेरि भनेपछि त्यहाँ त काहीँ न काहीँ इन्डाइरेक्टली पोखरा सेफ छ है भनेर आएको होला नि मान्छेहरू जस्तो लाग्छ मलाई, होइन? हुन चाहिँ यहाँ सबै प्रहरीको काहीँ भूमिका छैन जस्तो पनि देखिन्छ झट्ट हेर्दा, तर सुरक्षाकर्मीको भूमिका र शान्ति सुरक्षा प्रत्याभूतिले गर्दाखेरि नै बाहिरको मान्छेहरू पोखरा घुम्न आउनु भएको होला र 100% अकुपेन्सी भएको होला। त्यसमा हाम्रो पनि काहीँ न काहीँ भूमिका छ होला, हामीले पनि केही योगदान गरेका छौँ होला भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले अहिले यहाँले भने जस्तो एउटा कुरा त स्वीकार गर्नै पर्छ, भदौ 22 भन्दा अगाडिको अवस्थामा अहिले पनि 100% फुल फ्लेजमा हामी सडकमा निस्के पनि नागरिकले सुरक्षाको अनुभूति गर्न सक्नु भएको छ छैन त्यो त म भन्न सक्दिनँ। तर हामीले चाहिँ भदौ 22 भन्दा अगाडिकै अवस्थामा फर्केर हाम्रो पहिले जे गर्थ्यौँ हामीले हाम्रा नियमित गस्ती, पेट्रोल, चेकिङहरू राख्ने, त्यस पछाडि हामीले चाहिँ शङ्कास्पद व्यक्तिहरूको घर खानतलासी गर्ने, शङ्कास्पद कुनै त्यस्ता घटनासँग सम्बन्धित वस्तुहरू बरामदी गर्ने काममा चाहिँ हाम्रो कहीँ पनि कमी आएको छैन। अब।